नमस्कार, कोशी समाचारमा स्वागत छ। म बबिता लिम्बू। सरकारले पदयात्रा र पर्वत आरोहणका लागि विदेशी पर्यटकलाई आउन दिने भने पनि हालसम्म कोही पनि पर्यटक नेपाल घुम्न आएका छैनन्। कार्तिक 1 गतेदेखि अन अराइभल भिसा खुला गर्ने निर्णय सरकारले गरेको छ। तर 7 दिन क्वारेन्टाइनमा बस्नुपर्ने व्यवस्थाका कारण विदेशी पर्यटकहरूले सोधपुछ गरे पनि बुकिङ नगरेको पर्यटन व्यवसायीहरू बताउँछन्। पर्यटक नेपाल घुम्न आउँदा 7 दिन क्वारेन्टाइनमा बस्नुपर्ने र PCR परीक्षण गर्दा नेगेटिभ रिपोर्ट आए मात्रै पदयात्रा र पर्वत आरोहणका लागि पर्यटक जान पाउँछन्। त्यसैले पनि पर्यटकलाई सहजै नेपाल घुम्ने वातावरण अझै बनिसकेको देखिँदैन। पर्यटन व्यवसायी सुदर्शन नेपालका अनुसार पछिल्लो समय नेपालमा पदयात्रा गर्न, पर्वतारोहण गर्न र ऱ्याफ्टिङ गर्नका लागि सोधपुछ गर्ने पर्यटकहरूको संख्या बढेको बताए। खास गरी नेपालमा कोभिड संक्रमणको लागि के कस्ता मापदण्ड छन् भन्ने सम्बन्धमा पर्यटकहरूले सोधपुछ गरिरहेका छन्। तर पछिल्लो समय काठमाडौँ उपत्यकामा बढ्दै गएको संक्रमणको स्थितिका कारण आफूहरूले टिकट बुकिङ गर्न आग्रह गर्न नसकेको नेपाल बताउँछन्।
पछिल्लो समय चाहिँ काठमाडौँको अलिकति केस बढिरहेको रिजनले गर्दाखेरि हामीहरू नै व्यवसायीहरू नै एक महिना जति वेट गर न भनेर चाहिँ भन्न पर्ने व्यवस्था अहिले हामीले त्यो भनिरहेको छौँ।
संसारभर नेपाल पदयात्रा र पर्वतारोहणका लागि प्रख्यात भएकाले पदयात्रा र पर्वतारोहणका लागि आउन चाहने पर्यटकहरूले नै सोधपुछ गरिरहेको आइएमई ट्राभल्सका प्रमुख कार्यकारी अधिकृत विनोद सापकोटाले जनाए।
र ट्रेकिङ भनेको नेपाल चाहिँ सबभन्दा प्रख्यात छ संसारभरिमै र मोस्ट अफ the मान्छेहरूले चाहिँ अहिले विदेशमा जो रहनुहुन्छ उहाँहरूले नेपाल आउन चाहने भनेको ट्रेकिङका लागि हो। ट्रेकिङकै लागि चाहिँ बढी इन्क्वायरी छ अहिलेसम्मलाई।
पर्यटकहरूले नेपाल आउन सोधखोज गरिरहे पनि आफूहरूले सरकारी मापदण्डका कारण चित्त बुझ्दो जवाफ दिन नसकेको व्यवसायीहरूको भनाइ छ। तर पनि सरकारले तोकेको मापदण्ड पालना गरेर पर्यटकलाई सेवा दिन आफूहरू तयार रहेको पनि व्यवसायीहरू बताउँछन्। खास गरी पदयात्रा, पर्वत आरोहण र ऱ्याफ्टिङमा जाँदा कोभिड संक्रमणको जोखिम नहुने गरी पर्यटकलाई सेवा दिन सकिने पनि व्यवसायीहरू बताउँछन्। कोभिडले थला परेको पर्यटन क्षेत्रमा लकडाउन खुलेसँगै नयाँ उत्साह आउने अपेक्षा व्यवसायीहरूले गरे पनि सरकारी मापदण्डका कारण पर्यटक नआउँदा भने व्यवसायीहरू निराश देखिन्छन्। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेमाथि आक्रमण गर्ने आक्रमणकारीलाई तत्काल पक्राउ गरी कारवाही गर्न प्राध्यापक संगठनहरूले माग गरेका छन्। घटना भएको 3 दिनसम्म पनि अपराधी पक्राउ नपरेको भन्दै नेपाल प्रगतिशील प्राध्यापक संगठन र नेपाल राष्ट्रिय प्राध्यापक संगठनले तत्काल पक्राउ गरी कारवाही गर्न माग गर्दै उपकुलपति धर्मकान्त बास्कोटालाई ज्ञापन पत्र पनि बुझाएका छन्। असोज 20 गते त्रिवी समाजशास्त्र विभागका उपप्राध्यापक चलाउनेमाथि साङ्घातिक आक्रमण भएको थियो। आक्रमणमा संलग्न अपराधीलाई तत्काल पक्राउ गरी कारवाही नगरिए आन्दोलन गर्ने चेतावनी पनि प्राध्यापक संगठनहरूले दिएका छन्। विश्वविद्यालय प्रशासनले घटनालाई गम्भीर रूपमा लिएर अपराधीलाई तत्काल कारवाहीको दायरामा ल्याउन पहल गर्नुपर्ने माग गर्दै संगठनहरूले उपकुलपति बास्कोटालाई ज्ञापन पत्र बुझाएका हुन्। दिनदहाडै विश्वविद्यालयको हाताभित्र जघन्य अपराधिक घटना हुनु विश्वविद्यालय, प्राध्यापक, कर्मचारी र विद्यार्थीका लागि गम्भीर चिन्ताको विषय भएको विज्ञप्तिमा उल्लेख छ। ज्ञापन पत्र बुझ्दै उपकुलपति बास्कोटाले विश्वविद्यालय हाताभित्र प्राध्यापकमाथि आक्रमण हुनु दुखद भएको बताए। अपराधीलाई तत्काल पक्राउ गरी कारवाहीको लागि आफ्नो तर्फबाट सक्दो पहल गर्ने उनले जनाएका छन्। धेरैलाई लाग्न सक्छ नेपाल भारत सीमा नाका सिल भएको कारण जोगबनीमा किनमेल ठप्प छ, तर सुरक्षाकर्मीको आँखा छलेर भारतीय बजार जोगबनी पुगेर सामान किनेर नेपाल छिर्ने नेपालीको लर्को छ। जोगबनी र विराटनगरको मुख्य नाकाबाट आउजाउ पूर्ण बन्द भए पनि सीमा नाकाका अन्य बस्तीहरूका ससाना बाटाहरू प्रयोग गरेर निर्वाध आउजाउ भइरहेको छ। यो एक रिपोर्ट।
कोभिड-19ले नेपालसँगको अन्तर्राष्ट्रिय सिमाना पूर्ण बन्द गरेको भनिए पनि भारतसँग जोडिएको विराटनगरको क्षेत्रमा भने खुला रूपमा आउजाउ भइरहेको छ। मुख्य नाका जोगमुनी र आइसिपीमा मानिसको आउजाउ नभए पनि छेउछाउका नाकामा खुलेआम हुने गरेको हो। आइसिपी र रानीको बीचमा रहेको इस्लामपुर नाकाबाट दैनिक 3000 बढी नेपाली जोगमुनीमा सामान खरिद गर्न पुग्ने गरेका छन्। ठूलो संख्यामा मानिसहरू नेपालबाट इस्लामपुर नाका हुँदै जोगमुनी सामान किन्न जाने गरेको स्थानीय एबुल हुसेनले बताए।
तपाईँको सामने छ, कति जाउँछ कति सबै छ, सामने छ तपाईँको।
वही त 2000, 3000, 2500 त्यसै आउँछ।
इस्लामपुरमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बसेको भए पनि नेपाल तर्फबाट मानिसहरू सहजै आउजाउ गरिरहेका छन्। जोगबनी बजार भर्न जाने गरेको स्थानीयले बताएका छन्। तरकारी लगायतका सामान किन्न हटिया जान पनि प्रहरीले रोकेको स्थानीय सिटी चालक राजेशले बताए।
अब तङ गरिदिन्छ पुलिसहरूलाई कि त्यही, अरू के होइन। लोकल मान्छे रानीको मेटरवाको यतो यतोको अनि रोकेको त डर हो, अब कति भगाउँछ।
कोभिड संक्रमण तीव्र गतिमा फैलिरहेको अहिलेको अवस्थामा विराटनगरको इस्लामपुरमा भने मेला लाग्ने गरेको छ। जोगमुनीमा सामान किन्न जानेले लिएर गएको सिटी रिक्साको ठूलो भिड नै लाग्ने गर्छ। उक्त नाका हुँदै जोगबनी जानेमा महिला र बालबालिकाको संख्या बढिरहेको छ। मेला लाग्ने गरेको इस्लामपुरमा प्रहरीले रकम लिएर मानिसलाई आउजाउ गर्न दिने गरेको स्थानीयको आरोप छ। दिनमा कडाई गर्ने प्रहरीले रातको समयमा भने रकम लिएर सामान कटाउने गरेको स्थानीय सलिम मियाले बताए।
एक एकटा मान्छेको 500, 1000, 2-2 हजार रुपियाँ लिन्छ। दिनभरि रोक्छ, राति खालि माल टपाउँछ।
महामारीको यो समयमा इस्लामपुर नाकाबाट खुला रूपमा आए पनि अन्य नाकाबाट पनि लुकी छिपी आउने जाने क्रम भइरहेको छ। विराटनगरकै दरैया नाकाबाट पनि नेपालीहरू सामान किन्न जोगबनी जाने गरेका छन्। दरैया नाकाको 10 गजामा भएको पोखरीमा कम्मरसम्म डुबेर नेपालीहरू सामान ओसारिरहेको देख्न सकिन्छ। कोशी अनलाइनका लागि यज्ञ अधिकारीको रिपोर्ट।
आज अक्टोबर 8 अर्थात् विश्व दृष्टि दिवस। नेपालमा पनि विभिन्न कार्यक्रम गरी विश्व दृष्टि दिवस मनाइयो। नेपाल आँखा अस्पताल त्रिपुरेश्वरमा विशेष कार्यक्रम गरी विश्व दृष्टि दिवस मनाइएको हो। अस्पतालका मेडिकल निर्देशक डाक्टर कमल खड्काले मानिसहरूलाई आँखाको महत्त्व र आँखामा कस्तो रोग कसरी लाग्न सक्छ भन्ने जानकारी गराउने मुख्य उद्देश्यसहित विश्व दृष्टि दिवस मनाइएको बताएका छन्। आँखामा सानो हेलचेक्राइ गर्दा समेत ठूलो समस्या हुने भएकाले आँखाको सुरक्षाका लागि सबैले ध्यान दिनुपर्ने उनले जानकारी दिए। आँखामा घाउ हुँदा तथा मोतीबिन्दु हुँदा मानिसहरू डराउने गरेको पाइएकोले समयमै उपचार गरेमा निको हुने उनले स्पष्ट पारे। मधुमेह रोग लागेका तथा उमेर बढी भएका मानिसहरूले आँखाको उपचार नियमित रूपमा गर्नुपर्ने डाक्टर खड्काले बताए।
यो अवेरनेस नभएको कारणले चाहिँ यो हुन गएको हो। यस्तो होइन, टाइममा आएर जचाउने, 40 वर्षभन्दा अगाडिका मान्छेहरू जो बढी भएका छन् उमेरमा, ती मान्छेहरू आएर एटलिस्ट वर्षमा एकपटक चाहिँ आँखाको जाँच गराउने।
नेत्ररोग विशेषज्ञ डाक्टर किरण शाक्यले मधुमेहका कारण आँखाको रेटिनामा असर पर्ने भएकाले मधुमेहका बिरामीले विशेष ख्याल गर्नुपर्ने उल्लेख गरेका छन्। मधुमेह भएका बिरामीमा आँखाको दृष्टि गुम्ने, आँखाबाट रगत बग्ने लगायतका समस्या देखिने गरेको उनले बताए। विश्व आँखा दिवसको अवसरमा खास गरी मधुमेहका बिरामीलाई आँखाको सुरक्षा कसरी गर्ने भन्ने सम्बन्धमा जानकारी दिन खोजिएको डाक्टर शाक्य बताउँछन्।
यो डायबिटिक रेटिनोप्याथी भएपछि आँखाको दृष्टि गुम्ने, आँखामा रगत आउने र पछि गएर आँखा बिल्कुलै नदेख्ने हुनसक्छ। त्यसकारण यस्तो अवस्थालाई हामीले सुरुमै समाधान गर्नको निमित्त हामीले डायबिटिज सुगर, ब्लड सुगर लेभललाई कन्ट्रोलमा राख्ने, ब्लड हाइपरटेन्सनलाई कन्ट्रोलमा राख्ने, अर्थात् रगतमा बोसोको मात्रा बढी छ भने त्यसलाई कन्ट्रोलमा राख्ने र समय समयमा आँखाको जाँच गरी आफूलाई आफ्नो आँखाको दृष्टिलाई सुरक्षित राख्नु नै सबभन्दा बुद्धिमानी उपाय हुन्।
विश्वमा प्रत्येक 8 जना आँखाको बिरामी मध्ये एकजना मधुमेहका कारण बिरामी भएको तथ्याङ्क रहेको र नेपालमा 4 जना मध्ये एकजना मधुमेहको कारण आँखामा समस्या आउने तथ्याङ्क रहेको डाक्टर शाक्यले बताए। विश्व दिवसकै अवसरमा नेपालका विभिन्न आँखा अस्पतालहरूमा पनि विशेष कार्यक्रम गरी मनाइएको छ। विदेशी च्यानलमा विज्ञापन रहित क्लिन फिड लागू भए नेपालको विज्ञापन बजार बढ्ने मिडिया अलायन्स नेपालका अध्यक्ष भास्कर राज राजकर्णिकारले बताएका छन्। क्लिन फिड लागू नहुँदा नेपाली टेलिभिजन, छापा माध्यम र रेडियोको विज्ञापन बजार सङ्कुचन भएको उनले बताए। अध्यक्ष राजकर्णिकारले कार्तिक 7 गतेदेखि क्लिन फिड लागू भए नेपालको विज्ञापन बजार छोटो समयभित्रै 10 अर्ब रुपैयाँ बढीले वृद्धि हुने उल्लेख गरे। क्लिन फिड लागू भएपछि विदेशी ब्रान्डले नेपाली मिडियामा विज्ञापन गर्ने भएकाले पनि 10 अर्ब बढीको विज्ञापन बढ्ने आकलन गरिएको उनको भनाइ छ। जसबाट 12 अर्बमा रहेको नेपालको विज्ञापन बजार झन्डै 25 अर्ब पुग्ने उनको दावी छ।
नेपाली टेलिभिजनहरू, नेपाली छापा माध्यम, नेपाली रेडियो माध्यमहरूको पनि जुन हाम्रो विज्ञापन बजार सङ्कुचन भइरहेको छ अनि यो क्लिन फिड पछि जो विदेशी ब्रान्डहरूले नेपाली टेलिभिजनमा, नेपाली छापामा, नेपाली रेडियोमा जुन खालको विज्ञापन गर्छ, यसले करिबन 1000 करोडभन्दा बढीको विज्ञापन केही समयको अन्तरालमा यसले बढाउँछ। त्यसो हुँदाखेरि र हामीले चाहिँ त्यसो गर्दाखेरि त्यो विदेशी चाहिँ उत्पादनहरूको विज्ञापन त यहीँ बनाउँछौँ, यहीँ उत्पादन गर्दाखेरि यहीँ खेल्ने कलाकारहरू, प्राविधिज्ञहरू, विज्ञापन एजेन्सी, विज्ञापन सर्जकहरू सबैले काम पाउने भयो र टेलिभिजनले वा सञ्चार माध्यमले पनि विज्ञापनको वृद्धि हुने भयो। त्यो हुनाले अहिलेको जुन 1200 करोडको विज्ञापनको बजार छ, यसलाई 25 अर्ब बनाउन सकिन्छ।
क्लिन फिड हटाउँदा केही समस्या हुने भए पनि प्रविधिको प्रयोग गरी समस्या समाधान गर्न सकिने उनले जनाए। विदेशी च्यानलमा पैसा तिरेर विज्ञापन हेर्नुपर्ने स्थितिको अन्त्य नहुँदासम्म नेपाली मिडियामा विदेशी विज्ञापन आउनै नसक्ने पनि उनको भनाइ छ। प्राविधिक समस्याका नाउँमा फेरि समय थप गर्न नहुनेमा उनले जोड दिए। ऐन आएको एक वर्ष भइसकेकाले पनि तत्काल कार्यान्वयनमा जानुको विकल्प नरहेको उनी बताउँछन्। करिब 90% विदेशी टेलिभिजनले विज्ञापन रहित प्रसारण गर्ने तय गरिसकेको र बाँकी 10%का लागि क्लिन फिड लागू गर्ने समय थप गर्न जरुरी नभएको उनले बताए।
यो प्राविधिक चाहिँ समस्या जुन आउन सक्छ त्यसलाई सम्बोधन गर्न सकिन्छ, तर त्यो सम्बोधन गर्ने नाममा हामीले जुन 6 महिना बढाउँ, 1 वर्ष बढाउँ भनेका छौँ, यो अलरेडी यो ऐन आएको 1 वर्ष भइसकेको छ र 1 वर्ष पश्चात हामीले कार्तिक 7 गतेलाई डेडलाइन मानेर हामी अगाडि बढेको, त्यो निर्बाध रूपमा जानुपर्छ। र मैले प्राप्त गरेको जानकारी अनुसार करिबन 90% विदेशी टेलिभिजनहरूले चाहिँ विज्ञापन रहित प्रसारण गर्ने तय गरिसकेको छ। अब बाँकी 10%का लागि हामीले अन्य कुरा सोचिरहनु पनि जरुरी छैन, प्राविधिक रूपमा उहाँहरूले मिलाइसकेको छ।
कुनै पनि विदेशी उत्पादनले नेपालका लागि बजार प्रवर्धन गरिरहेको छ भने आफ्नै देशको टेलिभिजनमा विज्ञापन गरी यस्तो अवस्थाको अन्त्यका लागि पनि क्लिन फिड आवश्यक रहेको उनको भनाइ छ। क्लिन फिड लागू भए पनि नेपालकै टेलिभिजन मार्फत बजार प्रवर्धन गर्नुपर्ने अवस्था आउँदा नेपालको विज्ञापन बजार बढ्ने उनले उल्लेख गरे। यसबाट नेपालको विज्ञापन बजार दोब्बरले बढ्ने अवस्था आउने र नेपालका सञ्चार माध्यमहरू पनि आत्मनिर्भर बन्न सक्ने उनको दावी छ। यसबाट नेपालको समग्र सामाजिक आर्थिक विकासमा पनि योगदान हुने उनी बताउँछन्। प्रदेश 1मा पछिल्लो 24 घण्टामा 411 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। दैनिक संक्रमण संख्यामा यो अहिलेसम्मकै उच्च रहेको प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले जनाएको छ। मोरङमा 174, सुनसरीमा 155, झापामा 36, उदयपुरमा 19, भोजपुर, इलाम र ताप्लेजुङमा 2-2, धनकुटा, खोटाङ, सङ्खुवासभा, तेह्रथुममा 1-1 जना र प्रदेश 1 बाहिरका 17 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 4364 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यससँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 98,617 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बुधबार 2675 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। हालसम्म डिस्चार्ज हुनेको संख्या 71,343 पुगेको छ। पछिल्लो 24 घण्टामा 18,473 जनाको PCR परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 26,684 रहेको छ भने 4,460 जना क्वारेन्टिनमा छन्। हवस् त कोशी समाचार आजलाई यति नै। हेर्दै गर्नुहोला कोशी अनलाइन टिभी।